एमएलएमको सिस्टमबाट, एमएलएमबाट आज संसारका हरेक व्यक्ति सफल भएको छ। तपाईले विकसित राष्ट्रमा युरोप देशको हरेक व्यक्तिको जीवन कहानी पढ्नुभयो भने नि एमएलएम सिस्टमबाट 100मा 99% मान्छे एमएलएमबाट अरबपति भएको छ। हामी कल्पना गर्न सक्दैनौँ। म विगत 2011बाट हरेक देश ट्राभलिङ गरेको छु। त्यो ट्राभलिङ गर्ने सिलसिलामा मैले धेरै कुराहरू सिकेर देखेको छु। एमएलएम भनेको के रहेछ, तपाईँ हाम्रो लागि कति ठुलो अवसर बनेर आएको रहेछ भन्ने कुरो मैले बुझेको हुनाले यहाँहरूलाई भन्दैछु। दुनियाँको एमएलएम कम्पनी भनेको दुनियाँको एक मात्र कम्पनी हो जुन कम्पनीले तपाईँ हामीलाई चाहिँ एउटा ग्रास लेभलको व्यक्तिलाई सफल बनाउँछ, एउटा नपढेको मान्छेलाई पनि सफल बनाउँछ, कुनै पनि ठाउँमा फिट नभएको व्यक्तिलाई पनि सफल बनाउने एक मात्र इन्डस्ट्री हो डिएक्सएन। एमएल जब ऊ सानो भएको बेला चाहिँ ठुलो डोरीले बाँध्यो, त्यतिखेर उसले खुस्काउन धेरै प्रयास गर्यो, चुटाउन प्रयास गर्यो सकेन, चुटाउन प्रयास गर्यो सकेन, धेरै पटक उसले प्रयास गर्यो, धेरै पटक प्रयास गर्यो, धेरै पटक प्रयास गर्यो, बारम्बारको प्रयासमा पनि ऊ सफल भएन, किनकि ऊ सानो थियो, डोरी ठुलो थियो। अनि पछि उसको दिमागमा के सेट भयो भने मैले यो डोरी कुनै पनि हालतमा चुटाउन सक्दिनँ, मलाई मेरो मालिकले आएर डोर्याउनै पर्छ, खुस्काउनै पर्छ, तब मात्रै म हिँड्नुपर्छ, मैले डोरी आफैले खुस्काउन सक्दिनँ भन्ने दिमागमा सेट भइसक्यो। अनि उसले प्रयास नै गरेन। त्यस कारणले ऊभित्र भएको तागत पनि उसले पहिचान पाएको छैन। हाम्रो जीवन पनि यही भएको छ। हामीहरूलाई हामी नेपालीहरू प्रायः छौँ, यही भएको छ। कसैले काम अराइदियोस् अनि छैन हो। यसलाई भन्छन् संसारको सबैभन्दा सजिलो, संसारको सबैभन्दा सजिलो जस्तोसुकै ग्रास लेभलको मान्छेले पनि व्यवसाय गर्न सक्ने एमएलएम व्यवसाय मात्रै डिएक्सएन। यो प्रश्न रहनु होला। अब टिममा काम गर्दा पनि भयो। अब यो टिममा काम गर्दा तपाईँले जतिचोटि किनेर ल्याए पनि रहन्छ, यो सबैको काउन्टिङ हुन्छ। अब तपाईँले आफ्नो नाममा 67,500 एक दिन पुग्यो भने स्टार्जेन भन्ने पोस्ट पहिलो नम्बर। अब दोस्रो छ यहाँनिर तपाईँ स्टार्जेन भइसके पछाडि तपाईँलाई अब यहाँनिर दिने अर्को छ स्टार ग्रुप बोनस 25 देखि 37%, यो भनेर म जान्छु। अनि यो 67,500 पी मेन्टेन भयो तपाईँलाई, कुनै पनि दिनमा तपाईँ 25%मा बोनस। अब यो 67,500 पी पुर्याउने तपाईँको एकजना भए तपाईँ 27%, दुईजना भए तपाईँ 29%। तिन भोलिका दिनमा तपाईँको जीवनमा परिवर्तन गर्नको लागि एउटा टेवा मिल्नेछ भन्ने पूर्ण आशाका साथमा तपाईँहरू सबैलाई स्वागत गर्दै म डाक्टर लिम सेओजिन, संसारको जिउँदो भगवान, healthy hero of the world, हामी सबैले चिनेका छौँ, सबैले मन मुटुमा राखेका छौँ, 21औँ शताब्दीको युग पुरुष, सबैले हृदयमा धन्यवाद दिँदै आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत छ। म रमेश अधिकारी। जो जो साथीहरूले मलाई चिनिसक्नु भएको छ यहाँहरूको लागि पनि अनुमति माग्दै, अनि जो जो साथीहरू नयाँ हुनुहुन्छ यहाँहरूको लागि पनि मैले आफ्नो परिचय दिन चाहन्छु। म रमेश अधिकारी, घर मेरो भक्तपुर। यहाँ मैले थोरै लेखेको छु। डिएक्सएनको जन्म 2007 फेब्रुअरी 15, हाल 19 वर्ष भयो र यो 19 वर्षको मेरो अवसर डिएक्सएन कम्पनीमा मेरो जोइन है। डिएक्सएन कम्पनीमा म जन्म भएको 2007 फेब्रुअरी 15मा। तल मैले लेखेको छु अवसर भनेर स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, साथमा फ्रिडम, स्वतन्त्रता साथमा ह्याप्पिनेस। मैले यो किन तपाईँहरूलाई यही कुराहरू पटक पटक जानकारी गराइरहेको छु त भन्दा नि, एउटा गजबको म तपाईँहरूलाई एन्सर दिन्छु। यदि तपाईँ हामी मानव जीवनमा आज नेपाल छोडेर, हाम्रो घर परिवार छोडेर हरेक देशमा गएर हरेक ठाउँमा गएर दुःख र कष्ट झेलिरहेछौँ, हामीहरूले काम गरिरहेछौँ, मेहनत गरिरहेछौँ, पसिना बगाइरहेछौँ। तपाईँ हाम्रो पसिना बगाउनु काम गर्नुको एउटै मात्रै मकसद भनेको हामीले जीवनमा पैसा कमाउनुको लागि।
पैसा कमाउनुको मकसद एउटै हो, हामी जीवनमा खुसी बन्नको लागि। हामीले सर्टकट हेरेका छौँ, यो मैले पटक पटक भनेको छु, यहाँहरूले एकदमै ध्यान दिएर सुन्नु होला, यसलाई चाहिँ मनन गर्नु होला है। जीवनमा हामीहरूले यो कुरा चाहिँ लागू गर्यौँ भने पक्कै पनि तपाईँ हामीलाई सफल बन्नको लागि र जीवनमा खुसी बन्नका लागि हामीहरूलाई कुनै पनि बाटोले छेक्दैन भन्ने मेरो पूर्ण तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। हामी जीवनमा खुसी चाहेका छौँ भने, हामी जीवनमा खुसी बनेर बाँच्न चाहन्छौँ भने हामीहरूलाई जीवनमा खुसी बन्नका लागि पैसाले मात्रै हामीले खुसी बन्दैनौँ। हामीहरूलाई खुसी बन्नको लागि यो तिनवटा चिज चाहिन्छ, मैले पटक पटक भनेको छु, स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता। यो तिनवटा चिज हामीहरूसँग प्राप्त भयो भने मात्रै हामी खुसी बन्न सक्छौँ। तसर्थ मैले यो देखाउन खोजेको चाहिँ कारण के भने दुनियाँको एकमात्र क्षेत्र, एकमात्र इन्डस्ट्री, यहाँहरूलाई स्मरण रहोस्, संसारको कुनै पनि कुनामा रहेर जोडिनु भएको तमाम व्यक्तिहरूको लागि आज जस जसको मोबाइलमा जस जसको पासमा चाहिँ यो आवाज पुगेको छ, यहाँहरू सबैले एकदमै गम्भीर भएर सोच्नुहोला। मानिस जीवनमा चाहेको खुसी तपाईँ हामीलाई तब मिल्छ जब हामीहरूले तिनटै चिज पाउँछौँ। प्रश्न रहनु होला फेरि पनि, यदि हामीहरूले खुसी चाहेको हो भने, यदि हामी जीवनमा ह्याप्पिनेस बन्न चाहेको हो भने तपाईँको र मेरो लागि यो तिनटै चिज पाउन आवश्यक छ। तिनटै चिज हामीहरूले जब पाउँछौँ तब मात्रै खुसी बन्छौँ हामी। अब यहाँहरूलाई प्रश्न, मैले धेरै जोड्न चाहेन। आज संसारको कुनै पनि कुनामा रहेर तपाईँले काम गर्दै हुनुहुन्छ, पैसा कमाउनुको लागि मेहनत गर्दै हुनुहुन्छ। अहिले तपाईँले काम गरेको क्षेत्रले, अहिले तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो काम गरेको क्षेत्रले यदि तपाईँलाई भोलिका दिन स्वास्थ्य पनि दिन्छ, सम्पत्ति पनि पर्याप्त दिन्छ अनि स्वतन्त्र पनि बनाइदिन्छ भने तपाईँ पक्कै पनि त्यो क्षेत्रबाट एक दिन खुसी बन्न सक्नुहुन्छ। यहाँहरूलाई प्रश्न है, मैले अलिकति सिम्पल वर्ड भनिरहेको छु, यो सिम्पल वर्ड तपाईँहरूले साँच्चीकै मजाले बुझ्नुभयो भने बहुत गहन वर्ड छ, तपाईँ हाम्रो जीवनको लागि चाहिने वर्ड। अहिले तपाईँले काम गरेको क्षेत्रले साँच्चै नै भोलिका दिन स्वास्थ्य पनि दिन्छ, सम्पत्ति पनि जति पनि दिन्छ पर्याप्त दिन्छ, त्यसले तपाईँलाई स्वतन्त्र पनि बनाइदिन्छ भने तपाईँले निर्धक्कका साथ काम गर्नुहोस्, भोलि म खुसी पाउँछु भनेर हो। यदि तपाईँले अहिले काम गरेको क्षेत्रले यो तिनटै चिज तपाईँलाई दिन सक्दैन भने तपाईँले म यो क्षेत्रबाट खुसी पाउँछु भनेर आश गरेर काम गर्नु बालुवामा पानी हाले जस्तो हो। त्यसकारणले आज तपाईँलाई प्रश्न, यदि तपाईँ जीवनमा खुसी पाउनको लागि काम गर्ने हो कि होइन? यदि जीवनमा खुसी नै पाउँछु भनेर काम गर्ने हो भने तपाईँ गलत हुँदै हुनुहुन्छ। तपाईँले त्यो क्षेत्रबाट खुसी पाउन सक्नुहुन्न। खुसी पाउनको लागि तपाईँले यस्तो क्षेत्र अपनाउनुहोस् जुन क्षेत्रले तपाईँलाई स्वास्थ्य पनि दियोस्, सम्पत्ति पनि दियोस् अनि स्वतन्त्र पनि एउटै क्षेत्रमा दियोस्, तब मात्रै हामी खुसी बन्न सक्छौँ। यो मैले एउटा टुथपेस्ट बेच्नका लागि भनेको होइन, मेरो बोली बिकोस् भनेर पनि भनेको होइन। तपाईँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण शब्द यही नै हो। तपाईँ हामीले चाहेको चिज पनि यही नै हो। यदि तपाईँ हामीले चाहेको चिज पाउँछौँ भने दुनियाँको एकमात्र क्षेत्र, तिनटै चिज समेट्ने क्षेत्र, तिनटै चिज समेटेको क्षेत्र डिएक्सन हो। तसर्थ संसारको कुनै पनि कुनामा रहेर तपाईँहरूले डिएक्सन कम्पनीलाई म चाहिँ भोलिका दिन जीवनमा परिवर्तन गर्छु भन्ने सोचले काम गर्दै हुनुहुन्छ भने अब तपाईँको दिन छ, अब उठ्नुहोस्, अब सुतेर बस्ने जमाना छैन, अब सोच्ने जमाना छैन, अब डिएक्सन कम्पनीलाई कस्तो भनेर हेर्ने जमाना छैन, अब गर्ने समय छ। हामी गरी धेरै पछि परिसक्यौँ, हामीहरूले धेरै भोगिसक्यौँ, धेरै दुःख पाइसक्यौँ, धेरै विचार गरिसक्यौँ। अब पनि विचार गर्यौँ भने तपाईँ हामीसँग भएका ती अरू व्यक्तिले तपाईँ हामीलाई कुल्चेर अगाडि बढ्नेछन्। यो ध्रुव सत्य कुरा प्रष्ट रहनुहोस्। त्यसकारणले आजको दिनबाट तपाईँको र मेरो लागि सबैभन्दा महत्त्वपूर्ण शब्द, सबैभन्दा महत्त्वपूर्ण छेड डिएक्सन कम्पनीबाट मात्रै तपाईँ हामीले खुसी पाउन सक्छौँ। अन्यथा तपाईँ हामीलाई कुनै पनि क्षेत्रमा तिनवटा चिज समेटेको छैन, खुसी पाउने आश नगरौँ भन्दै अगाडि बढाउन चाहेँ। अलिकति मैले पटक पटक भनेको छु, आजभन्दा 19 वर्ष 20 वर्ष अगाडिको मेरो जीवन कथा यही नै हो। अलिकति 19 वर्ष अगाडि लान चाहेँ।
यहीँबाट मैले डिएक्सन गरेको, यहीँबाट म अगाडि बढेको, मेरो जीवन यहीँबाट सुरुवात भएको। यो डिएक्सन कम्पनीको फार्म भिजिट, मेरो जीवन लाइफ, अलिकति मैले थोरै यो चाहिँ मेरो टुर मैले पहिला पनि बताएको थिएँ। अब त्यतापट्टि टाइम वेस्ट नगरिकन मैले संक्षेपमा भन्न चाहेँ, यहाँहरू सबैले हेर्नुभन्दा पनि बुझ्नु आवश्यक छ। आज अरूले सफल भएको चिज देख्नुभन्दा पनि आफूले भोग्न आवश्यक छ। आफूले भोग्नका लागि आफूले काम गर्नुपर्छ। तपाईँ हामी जुन क्षेत्रले हामीहरूलाई जे दिन्छ त्यही पाउँछौँ। मैले पटक पटक भनेको छु, फेरि पनि मैले भने, किराले हिरा चिन्दैन, बुझ्नुभयो है? किराले हिरा चिन्दैन, हिराले मात्रै हिरा चिन्छ। र जसले हिरा चिन्छ त्यो हिरा चिन्ने मान्छे मात्रै यो जुममा हुन्छ, बुझ्नुभयो? फेरि पनि भने, किराले हिरा चिन्दैन, हिराले मात्रै हिरा चिन्छ। सबैको क्यापेसिटी हिरा चिन्ने क्यापेसिटी हुँदैन। जो व्यक्तिले हिरा चिन्छ त्यो हिरा चिन्ने व्यक्ति जुममा हुन्छ है। तसर्थ हरेक व्यक्तिहरूले भनेको कुराहरू आफ्नो मन र दिमागमा राख्ने, त्यसलाई फलोअप गर्ने। यहाँ मैले लेखेको छु, संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन। किन यो वर्ड मैले पटक पटक दोहोऱ्याउनुको एउटै मात्रै कारण, तपाईँ हामी बा यो वर्डबाट भुलेका छौँ कि, तपाईँ हामीले बा यसलाई बिर्सेका छौँ कि, तपाईँ हामीले बा यसलाई चाहिँ तपाईँ हामीले अरूतिर लगाएका छौँ कि। मैले पटक पटक दोहोऱ्याउनुको कारण यही नै हो। हाम्रो जीवनको यथार्थ कहानी, यथार्थ कथा, यसलाई तितो सत्य भन्छ। यहाँ मैले लेखेको छु, संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटको सामना गर्न र आफ्नो आयुसम्म पुरा स्वस्थ भएर बाँच्नको लागि तपाईँलाई र मलाई डिएक्सन कम्पनीको आज खाँचो छ। यो अलिकति वर्ड सिम्पल छ, तर यसलाई तपाईँले गहन तरिकाले पटक पटक पढ्नुभयो भने यो बहु गहन शब्द छ। आज यसको विषयमा तपाईँले र मैले सोच्नै पर्ने भएको छ। यदि तपाईँले र मैले यसको विषयमा सोचिनौँ भने भोलि दुःख पाउँछौँ, 100% हो। अर्को छ, संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न र असीमित इन्कम, असीमित आम्दानीलाई, असीमित खर्चलाई रोक्नको लागि असीमित आम्दानीको पाटो भनेर मैले देखाएको छु। यो पनि तपाईँ हामीले सोच्नै पर्ने विषय हो। तपाईँ हामीले यदि असीमित खर्चलाई धान्न पर्छ भने असीमित इन्कम नै रोज्न पर्छ। आज तपाईँले र मैले असीमित खर्चलाई धान्नको लागि असीमित इन्कमको पाटो तपाईँ हामीले कहीँ गएर पनि पाउन सकेका छैनौँ। सीमित आम्दानीको पाटो छ, खर्च असीमित छ। पहिल्यै पनि मैले पटक पटक भनेको छु, तपाईँ र म स्वस्थ मात्रै भएर हामी खुसी बन्न सक्दैनौँ, तपाईँ र म धनी बन्नुपर्छ भनिन्छ नि। सब थोक पैसा होइन, केही चिज पैसा हो, तर अहिलेको समयमा पैसा नभए पनि केही हुँदैन। तसर्थ पैसा हामीहरूलाई आवश्यक पर्छ, पैसा चाहिन्छ। आज मैले अलिकति फरक विषय लिएर मार्केटिङ प्लान डिएक्सन कम्पनीबाट हामी आय स्रोत कमाउनको लागि कसरी कमाउन सकिन्छ भन्ने संक्षेपमा समेटेको छु। आशा छ हजुरहरूले सबै बुझ्नुहुन्छ। अबको मेरो प्रत्येक दिनको सेसन बेसी फोकस भनेको स्वास्थ्य सम्बन्धी मात्रै नभएर बेसी फोकस चाहिँ पैसा सम्बन्धी हुन्छ। किनभने मैले फेरि पनि भने, अबको समयमा नेपालको लागि तपाईँ हाम्रो लागि अति नै ठुलो अवसर भएर आएको छ। दिनानुदिन डिएक्सन कम्पनीको प्रोडक्ट नेपालमा लन्च हुँदैछ। आज फेरि हाम्रो चाहिँ नेपालमा सबैलाई जानकारी भइसक्यो होला सायद, हाम्रो नेपालमा म्यानुफ्याक्चरिङ नेपाल, पहिला हामीले स्पिरुलिना पाउडर हामीहरूले खाइरहेका थियौँ, अहिले फेरि 120 ट्याब्लेटमा, 120 क्याप्सुलमा, 360 ट्याब्लेटमा, 360 क्याप्सुलमा हामी आजबाट होल नेपालभरि पाउन थालिसकेका छौँ, होल नेपालभरि। अनि सबैभन्दा खुसीको शब्द, खुसीको कुरा, हामीहरूले हिजोको दिनमा यो स्पिरुलिनालाई 120 ट्याब्लेटको म्यानुफ्याक्चरिङ मलेसियाको यो हामीहरूले 2100 रुपियाँमा किन्थ्यौँ, नेपालको प्राइस 2100। अहिले यही 120 को लागि 1095 छ, बुझ्नुभयो? 1095। हेर्नुहोस् त, लगभग आधी सस्तोमा हामीहरूले पाएका छौँ त्यही स्पिरुलिना। 360 को लागि 3110 रुपियाँमा 360 को पाएका छौँ। हेर्नुहोस्, दिनानुदिन तपाईँ हाम्रो लागि डिएक्सन कम्पनीले प्रोडक्ट सस्तोमा दिनानुदिन तपाईँ र मेरो लागि डिएक्सन कम्पनीले दुःख गरे, अब यिनीहरूलाई फाइदा दिनुपर्छ भनेर दिनानुदिन सोचिरहेछ। अब तपाईँ हाम्रो पालो हो, कम्पनीले गर्नु गरिरहेको छ, डिएक्सन कम्पनीले दिनु दिइरहेको छ, उसले दुःख गर्नु गरिरहेको छ। अब तपाईँको र मेरो पालो हो, तपाईँले र मैले फिल्डमा हामी कसरी हिँड्छौँ, तपाईँले र मैले डिएक्सन कम्पनीको व्यवसाय हामीहरूले कसरी गर्छौँ भन्ने कुरा हामीमा डिपेन्डेन्ट हुन्छ। अब केही दिनभित्रमै फेरि स्पिरुलिना सिरियल, कर्डिसेप सिरियल अनि लेमनजी, त्यसपछि जिमोका हामी पाउँदैछौँ। हेर्नुहोस् त, दिनानुदिन नयाँ नयाँ प्रोडक्ट आउँदैछ। अनि फेरि केही दिनपछि नै नेपालमा मेड इन नेपालको कोकोजी, made in Nepal cordyceps coffee, made in Nepal अर्को दुध कफी, 3 in 1 coffee हामीहरूले पाउँदैछौँ। भनेपछि अब तपाईँको र मेरो बहाना चल्दैन साथीहरू, बहाना नगर्नुहोस्। अब कतिपयलाई डिएक्सन कम्पनीको प्रोडक्ट महँगो भन्ने मान्छेलाई कानको जाली फुट्ने गरी दिनुहोस्। अब पनि डिएक्सन कम्पनीको प्रोडक्ट महँगो भन्यो भने त्यो व्यक्तिले त्यसलाई सित्तैमा दिए पनि उसले गर्न सक्दैन, खान सक्दैन, खाँदैन, उसले स्वास्थ्यलाई माया गरेको छैन। बुझ्नुभयो नि? आज संसारको इतिहास पल्टाएर हेर्नु होला, डिएक्सन कम्पनीमा सफल बन्नका लागि एउटा र दुईटा प्रोडक्टले मात्रै मान्छे सफल भइरहेको छ हरेक देशमा। भनेपछि तपाईँ हाम्रो देशमा यसरी अवसर छ। अब पनि तपाईँ हामीले बहानाबाजी नगरौँ। अब पनि तपाईँ हामीले जसरी काम गर्न सकिन्छ हाम्रो सहजतापूर्वक काम गर्ने। अनि यहाँनिर मैले संसारका हरेक मानव जातिले असीमित खर्चलाई धान्नको लागि असीमित आम्दानीको पाटो रोज्नु पर्ने हुन्छ। त्यसकारण अब यहाँ तेस्रोमा छ सुरक्षित अवकाश र पुस्ता हस्तान्तरणको लागि अति नै महत्त्वपूर्ण, स्वतन्त्र भई आफ्नो व्यवसाय गर्नको लागि, वास्तवमा जीवन खुसी बनाउनको लागि र डिएक्सन कम्पनी तपाईँहरूलाई आवश्यक छ। यो मैले जति जति कुराहरू लेखेँ नि, यो मैले पटक पटक जानकारी गराइराखेको छु। यसलाई तपाईँको जो जो व्यक्तिको स्क्रिन मोबाइलमा आयो अथवा ल्यापटपमा आयो, यसलाई फोटो खिचेर राख्नुहोस् अनि स्क्रिनसट गर्नुहोस्, पटक पटक यो पढ्नुहोस्। यदि यो पटक पटक तपाईँले पढ्नुभयो भने मलाई लाग्छ हरेक दिन तपाईँले यो हेर्नै पर्ने हुन्छ। यो तपाईँले हरेक दिन हेर्नुभयो भने जीवनमा सफल बन्नका लागि तपाईँलाई बाटो खुल्छ। एउटा भनिन्छ नि, तपाईँ हाम्रो जबसम्म एउटा सुन्दर सपना बुन्दैनौँ तब हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले यो सपना बुन्ने बाटो तपाईँ हाम्रो लागि हुन्छ भन्दै अगाडि बढ्न चाहेँ। समय परिवर्तन चाहिँ हेर्नुहोस्, यदि यो समय परिवर्तनशील समयमा हामी पनि परिवर्तन हुन सकेनौँ भने तपाईँ हामी केही गर्न सक्दैनौँ, प्रश्न रहनु होला। परिवर्तन हिजोको दिनदेखि आजसम्म हेर्नुहोस्, हरेक चिजको अवसर आएको हुन्छ, त्यो अवसरलाई तपाईँ हामीले लिनुपर्ने हुन्छ। मैले यतापट्टि धेरै गएन। अब म मात्रै तपाईँहरूलाई चाहिँ डिएक्सन कम्पनीको मार्केटिङ प्लान हामी कसरी सफल बन्न सकिन्छ र हामी कसरी डिएक्सन कम्पनीबाट चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू जानकारी गराउन चाहेँ। यहाँ आज मानिसहरू किन पैसाको पछि भागिरहेछ, मैले पटक पटक भनेको छु। परिवारको पालन पोषणको लागि, सन्तानलाई राम्रो गुणस्तर शिक्षा दिनको लागि, परिवार र सन्तानको सुखद भविष्यको लागि, अरूको भन्दा जीवनस्तर बेहतर बनाउनको लागि, आफू र आफ्नो परिवारको सपना पुरा गर्नको लागि, प्रशस्त पैसा कमाउनको लागि, जीवनमा साँच्चीकै खुसी पाउँछु कि भनेर एउटा झिनो आशको लागि तपाईँ र म आज हरेक ठाउँमा गएर दुःख गरिरहेछौँ। यसलाई अलिकति मैले थोरै जोड्न चाहेँ। वास्तवमा आज तपाईँले र मैले डिएक्सन गर्नै पर्ने, आज वास्तवमा डिएक्सनको बारेमा तपाईँले र मैले बुझ्नै पर्ने। आज यो शब्दलाई तपाईँले नेगेटिभ नलिनु होला, यो शब्दलाई सुनेर पनि नउडाउनु होला, यो शब्दलाई साँच्चीकै तपाईँको जीवनमा परिवर्तन गर्न चाहने यदि छ भने यसलाई तपाईँले दिमाग मनमा राखेर यसलाई पुरा गर्ने प्रयास गर्नुहोला। आज तपाईँ हामी संसारको हरेक कुनामा गएर दुःख गर्छौँ, कारण किन? पसिना बगाउँछौँ, कारण किन? यसकै लागि मैले यहाँ जुन छ सातवटा वर्ड मैले बताएको छु, यसकै लागि हामीले दुःख गरिरहेछौँ। तर पीडाको विडम्बना यो सबै अधुरो नै रहन्छ, हामीले यो पुरा गर्न सक्दैनौँ। प्रश्न रहनु, किनकि हाम्रो आम्दानी सीमित छ, खर्च असीमित छ। यो तपाईँ हाम्रो जीवनको लागि मैले भनिरहेको छु। हेर्नुहोस् मित्रहरू, प्रश्न रहनु होला। यदि तपाईँले र मैले आज पनि यसको बारेमा नजिकबाट बुझिनौँ भने भोलि तपाईँ र म नै यो दुःख पाउने। यो प्रश्न रहनुहोस् है, प्रश्न रहनुहोस्। तपाईँले जतिसुकै घमण्ड गरे पनि, जतिसुकै अहमता देखाए पनि, जतिसुकै मसँग सबै थोक छ भनेर भने पनि, आखिरी तपाईँ हामीले बाँच्नको लागि, तपाईँ हामीले अगाडि बढ्नको लागि यो कुरा तपाईँ हामीले बुझ्नै पर्ने हुन्छ। किनकि तपाईँ हाम्रो प्रत्येक दिन हामीहरूले प्रत्येक महिना कमाएको कमाई सीमित छ, असीमित खर्च छ। असीमित खर्चलाई कहिल्यै पनि सीमित आम्दानीले रोक्दैन, छेक्दैन, सक्दैन। यो प्रश्न रहनुहोस्। र जीवनमा तपाईँ र म साँच्चीकै धनी बन्ने हो भने, सफल बन्ने हो भने, हरेक महिना हरेक दिन 1 रुपियाँ भए पनि प्लस भयो भने भोलि हामी धनी बन्छौँ। तर 1 रुपियाँ भए पनि माइनस भयो भने हामी कहिले धनी बन्न सक्दैनौँ। आज तपाईँ र म गरिब भएको कारण के? हामीहरूसँग पैसा नभएर होइन नि, हामीहरूले दुःख नगरेर पनि होइन, हामीहरूले काम नगरेर पनि होइन। एउटा कारण छ, हाम्रो शरीरलाई हामीहरूले केयर नगरेर, हाम्रो शरीरको लागि बारम्बार हामीहरूले खर्च गरेर, खर्च गर्न बाध्य भएर, दोस्रो हामीहरूले इन्कमको सोर्सलाई बढाउन नसकेर, यो दुईटा कारण हो। अब यो दुईटा कारणलाई उपचार गर्ने, यो दुईटा कारणबाट मुक्त पाउने एक मात्र क्षेत्र हो डिएक्सन। यो पटक पटक मैले भनेको छु हो। त्यसकारण आज तपाईँले र मैले एमएलएम व्यवसायमा सफल बन्छौँ। साँच्चीकै तपाईँ हामीले यसको बारेमा बुझ्छौँ भने दुनियाँको इतिहास पल्टाएर हेर्नुहोस् साथीहरू, एमएलएमको सिस्टमबाट, एमएलएमबाट आज संसारका हरेक व्यक्ति सफल भएको छ। तपाईँले विकसित राष्ट्रमा युरोप देशको हरेक व्यक्तिको जीवन कहानी पढ्नुभयो भने नि एमएलएम सिस्टमबाट 100मा 99% मान्छे एमएलएमबाट अरबपति भएको छ। हामी कल्पना गर्न सक्दैनौँ। म विगत 2011बाट हरेक देश ट्राभलिङ गरेको छु। त्यो ट्राभलिङ गर्ने सिलसिलामा मैले धेरै कुराहरू सिकेर देखेको छु। एमएलएम भनेको के रहेछ, तपाईँ हाम्रो लागि कति ठुलो अवसर बनेर आएको रहेछ भन्ने कुरो मैले बुझेको हुनाले यहाँहरूलाई भन्दैछु। दुनियाँको एमएलएम कम्पनी भनेको दुनियाँको एक मात्र कम्पनी हो जुन कम्पनीले तपाईँ हामीलाई चाहिँ एउटा ग्रास लेभलको व्यक्तिलाई सफल बनाउँछ, एउटा नपढेको मान्छेलाई पनि सफल बनाउँछ, कुनै पनि ठाउँमा फिट नभएको व्यक्तिलाई पनि सफल बनाउने एक मात्र इन्डस्ट्री हो डिएक्सन एमएलएम व्यवसाय। त्यसकारण आज तपाईँ र म अति नै ठुलो भाग्यमानी छौँ। तपाईँलाई आज जो जो व्यक्तिहरूले यो जुममा जोडे आयो धन्यवाद दिनुहोस् उसलाई। आज जो जो व्यक्तिले तपाईँलाई डिएक्सनको बारेमा बताउँदैछ उसलाई धन्यवाद दिनुहोस् कि तपाईँको जीवनमा तपाईँभन्दा पनि बेसी तपाईँको बारेमा चिन्तित रहने मान्छे तपाईँलाई कोही न कोही आएको छ, तपाईँलाई अवसर दिँदैछ। त्यो अवसरलाई कहिले पनि नगुमाउनुहोस्। भनिन्छ नि, जीवनमा मानव जातिलाई अवसर बारम्बार आउँदैन, लकले बारम्बार साथ दिँदैन। जुन बेला लकले साथ दिएको हुन्छ त्यो बेला तपाईँले र मैले चिन्न सक्यौँ भने हामी सफल बन्छौँ। तर लकको बेला तपाईँ हामीले चिनेनौँ भने फेरि फेरि त्यो लक आउँदैन। आज तपाईँलाई र मलाई त्यो लकले साथ दिएको छ। आज पनि तपाईँले र मैले यसको बारेमा बुझिनौँ भने, लक चिनेनौँ भने, म अलिकति झर्रो बोले माफी चाहन्छु। यदि तपाईँ र म आजको दिनमा पनि डिएक्सनको बारेमा साँच्चीकै मेरो जीवनमा परिवर्तन हुन्छ भनेर आइनौँ भने, एक्सेप्ट गरिनौँ भने, भोलि हामी जो व्यक्ति एक्सेप्ट गर्दैन त्यो व्यक्ति नै हो गरिब बन्ने, त्यो व्यक्ति नै हो रोगी बन्ने, त्यो व्यक्ति नै हो असफल बन्ने। किनभने फेरि भन्नु होला यहाँ डिएक्सन कम्पनीमा काम नगर्ने मान्छे भोकै मरेका छन् भन्नु होला, भोकै मरिन्न, भोकै मर्दैन कोही। जीवनमा दुईटा पाटो हुन्छ, बाँच्ने र जिन्दगी जिउने, दुईटा पाटो हुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ, बाँचिराख्नु भएको छ कि जिन्दगी जिइराख्नु भएको छ? दुईटा पाटो हुन्छ। बाँच्नको लागि त तिरपाल मुनि बसेर पनि मान्छे बाँचेको हुन्छ, एक छाक मात्रै खाएर पनि मान्छे बाँचेको हुन्छ। तपाईँ हामी बाँच्नका लागि मात्रै जन्मेको होइन, तपाईँ हाम्रो मानव चोला बाँच्नको लागि मात्रै होइन। वास्तविक तपाईँको र मेरो जिन्दगी जिउन चाहिँ डिएक्सनले सिकाउँछ, बचाउने होइन। बाँच्न त बाँच्छ मान्छे, मान्छे मर्दैन, तर बाँच्नु र जिन्दगी जिउनुमा फरक पर्छ। तपाईँ हामी जिन्दगी जिउन चाहन्छौँ भने कुनै पनि दुःख पीडा, कुनै पनि समस्याबाट मुक्त भएर यदि तपाईँ र म जिन्दगी जिउन चाहन्छौँ भने तपाईँ र मेरो लागि डिएक्सन कम्पनी एउटा उपहार भएर आएको छ। उपहार, यसलाई उपहारको रूपमा लिनुहोस्, कसैले पनि यसलाई चाहिँ बेवास्ता नगर्नुहोस्, उपहारको रूपमा लिनुहोस् कि बार बार यो समय फेरि आउँदैन। अनि मैले फेरि पनि अनुरोध गरेँ, तपाईँ डिएक्सनमा सफल बन्नको लागि हरेक दिनको हाम्रो जुम अनलाइन मिटिङ तपाईँलाई यति सुविधा बनाएर दिएको छ। फेरि अर्को सुविधा हामीहरूले यहाँ चाहिँ अहोरात खट्नुहुने हाम्रो धेरै साथीहरू हुनुहुन्छ। हामी 11 जना यो हाम्रो जुम पार्टिसिपेट टिमले तपाईँहरूको अथवा हाम्रो जीवन परिवर्तन गर्नको लागि घरमै बसेर एउटा मोबाइलको माध्यमबाट गफ गर्दा गर्दै, काम गर्दा गर्दै तपाईँको ड्युटी नछोडिकन धेरै कुरा सिक्ने अवसर दिएको छ। त्यस कारणले गर्दा अवसरै अवसरको खानीमा तपाईँ हुनुहुन्छ। यो अवसरको खानीलाई तपाईँले गुमाउनु भयो भने भोलि फेरि त्यो दोबारा यो समय आउँदैन। भनिन्छ नि, भोलि गर्ने काम आज, आज गर्ने काम अहिले। मैले प्रश्न गरेँ हजुरहरूलाई, यहाँ चाहिँ मानिल्याउँ 20 वर्षभन्दा क्रस गरेको साथीहरू जोडिनु भएको छ भने यहाँहरूलाई प्रश्न गरेँ मैले, तपाईँको दोबारा जीवनमा 20 वर्ष फेरि आउँछ अब कहिल्यै? अथवा मानिल्याउँ हिजोको दिन, तपाईँले हिजोको दिन बिताएर जानुभयो नि, आउनुभयो नि, हिजोको दिन फेरि दोबारा तपाईँको जीवनमा कहिले आउँछ? हिजोको दिन मात्रै नभने एक सेकेन्ड अगाडि, एक सेकेन्ड अगाडिको दिन फेरि दोबारा जीवनमा कहिले आउँछ? आउँदैन। भनिन्छ नि, म समय पास गर्दैछु, समय बिताउँदैछु, उसलाई जिन्दगी पास भएको थाहा छैन, गरिबीको रेखामुनि बसेको थाहा छैन। मैले पटक पटक भनेको छु, तपाईँ आजको दिनमा पनि धनी बन्ने सपना देख्नु भएन भने गरिब बन्नका लागि तपाईँलाई कसैले गरिब बनाइदिनु पर्दैन, अटोमेटिक गरिब बन्नुहुन्छ। लेखेर राख्नु होला। एउटा उकालोमा गाडी तपाईँ कुदाएर लानुभयो भने त्यो उकालोमा गाडी तबसम्म जान्छ जबसम्म तपाईँले एक्सिलेटर दबाउनुहुन्छ। तपाईँले त्यो एक्सिलेटर दबाउनु छोड्नुहोस् त अटोमेटिक पछाडि सर्छ, ब्याक गियर लाउनै पर्दैन। बुझ्नुभयो? दुध खानका लागि तपाईँ हामीले बानी गर्नुपर्छ, दारू खान बानी गर्नु पर्दैन, अटोमेटिक व्यवस्था छ। बुझ्नुभयो नि? धनी बन्नका लागि हो हामीहरूले अगाडि बढ्ने, गरिब बन्न त अटोमेटिक व्यवस्था छ, गरिब बन्ने ब्याक गियर लाउनै पर्दैन, आफै बनिन्छ। अनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट गरिब बन्ने कि धनी बन्ने डिसाइड तपाईँको भन्दै अगाडि जान चाहेँ। यो डिएक्सन कम्पनीबाट पाउने अत्यन्तै सरल र सफल तरिका अलिकति यो बढ्दो गरिबी र बेरोजगारको रोग नियन्त्रण गर्नको लागि पाइपलाइन मैले पटक पटक यो जानकारी गराएको छु। आज तपाईँले र मैले यो परम्परागत व्यवसायको कुरा गरिरहेको छैनौँ। आज हामीहरूले यो 21औं शताब्दीको व्यवसायको कुरा गरिरहेछौँ। हिजोको दिनमा आजभन्दा 20 वर्ष अगाडि म स्वयं आफै हो गाग्रो बोकेर गाग्रीमा पानी भर्नका लागि भनेर विदेशिएको मान्छे, गाग्रो बोकेर एक गाग्री पानी लिएर आएर घरमा बस्छु भनेर गाग्री भर्नको लागि विदेशीको डोकामा गाग्री बोकेर एउटा बल बेचेर कम्पनीमा काम गर्न गएको मान्छे, सायद मैले त्यो गाग्री भर्नतिर मात्रै लागेको थिएँ भने आज म नेपालमा हुने थिइनँ, आज म कुनै देशमा गाग्री भरिरहेको हुन्थेँ। किनभने तपाईँले पानीको गाग्री जब पँधेरामा लगेर भर्नुहुन्छ नि, अनि घरमा ल्याएर राख्नुहुन्छ, अनि त्यो गाग्रीबाट पानी तपाईँले तबसम्म सार्नुहुन्छ जबसम्म पानी रहन्छ। अब ध्रुव सत्य कुरा, तपाईँले गाग्रीमा पानी ल्याएको पानी सार्दै खाँदै गर्नुभयो भने एक दिन त त्यो रित्तिन्छ, अनि जब रित्तिन्छ नि फेरि गाग्रीमा पानी भर्न फेरि पँधेरामा तपाईँले गाग्री लिएर जाने हो।
यो प्रचलन तपाईँले तबसम्म गर्नुहुन्छ जबसम्म तपाईँसँग बल हुन्छ, तपाईँसँग उमेर हुन्छ, तपाईँसँग गर्ने साहस हुन्छ, तबसम्म मात्रै गर्नुहुन्छ। अनि यहाँहरूलाई फेरि मैले प्रश्न गरेँ, हाम्रो उमेर सधैँ रहन्छ, हाम्रो बल सधैँ रहन्छ, हामी सधैँ एउटै समयमा हुन्छौँ हुँदैनौँ? अनि गाग्री बोकेर विदेशिएको मान्छे नभन्दै मेरो दिमागको ढक्कन खुलेछ, मलाई कसैले मेरो दिमागको ढक्कन खुलाइदियो, मलाई कसैले भनिदियो कि गाग्रीमा पानी भरेर मात्रै जीवन सहज हुँदैन, पाइपलाइन बिछ्याउनुहोस् भनेर मलाई कसैले सिकाइदियो। अनि मैले यो गाग्रीमा पानी भर्न छोडेर मैले पाइप बिछ्याउनतिर लागेँ। कतिपयले मलाई चाहिँ हुँदैन भने, कतिपयले लालचना लगाए, विभिन्न नाम उपनाम दिए, विभिन्न इन्कार गरे, कति कष्ट पाएँ, कति दुःख पाएँ, कति हन्डर खाएँ, कतिको कुटाइ सुद्धा खाएँ यो पाइप बिछ्याउने सिलसिलामा। त्यति दुःख गरेर जब मैले यो पाइप बिछ्याएर नेपाल आएँ, त्यहाँदेखि आजसम्म यो पाइपबाट पानी झरिरहेछ मेरो घरमा, रित्तिएको छैन। र त्यही ठाउँमा मैले अरूलाई पाइप बिछ्याउनका लागि भनेर मैले उहाँलाई चाहिँ प्रोत्साहन गरेको थिएँ, उहाँहरूले गर्नु भएन। ती व्यक्ति आज पनि गाग्री बोकेर पानी भर्न विदेशिनु भएको छ। डिसाइड तपाईँको, तपाईँ के गर्ने? कसैलाई करकाप हुँदैन साथीहरू, कसैलाई पनि करकाप छैन। भात खान त कसैलाई कर लाउनु पर्दैन, हुँदैन भनेपछि यो गर्न कसैलाई कर छैन। अब हजुरले आफूले आफूलाई प्रश्न गर्ने हो, उत्तर आफै खोज्ने हो। मेरो जीवनमा सधैँ गाग्रीमा पानी भरेर गाग्री बोकेर चाहिँ देश विदेशमा हिँडिरहन्छु जिन्दगीभरि, अनि मेरो भावी सन्ततिलाई पनि गाग्री बोकेरै म चाहिँ जिन्दगी बिताउँछु भनेर भन्ने हो कि होइन? अहिलेसम्म मेरो जिन्दगी त यसै गरी बिताउ, अबको दिनमा चाहिँ म पाइप बिछ्याउँछु, पाइपलाइनबाट चाहिँ म 21औँ शताब्दीको जमानामा चल्छु, मेरो भावी पुस्तालाई अबको दिनमा म पनि सुख पाउँछु र मेरो भावी पुस्तालाई पनि सुख दिन्छु भन्ने तपाईँहरूसँग प्रश्न आयो भने उत्तर आफै खोज्नुहोस् र आफै अगाडि बढ्नुहोस्। हामीहरूले तपाईँलाई बाटो देखाइदिने हो, भनिदिने हो, यो बाटो जाँदा यहाँ पुगिन्छ भनेर भनिदिने हो। तपाईँ सिधा हिँड्नुभयो भने लड्नुहुन्छ, बाङ्गो हिँड्नुहोस्, बाङ्गो बाटो छ भनेर देखाइदिने मात्रै हो, अथवा सिधा हिँड्नुहोस्, सिधा मात्रै बाटो छ भनेर देखाइदिने हो। बाटो सिधा छ भनेर देखाउँदा देखाउँदै बाङ्गो हिँडेर लड्नुभयो भने तपाईँको खुसी हो त्यो। जस्तो बाटो छ त्यस्तै हिँड्नुपर्छ। अगाडि लागेका व्यक्तिहरूले जुन बाटो देखाउँछन् त्यसमा हामी हिँड्ने हो। त्यस कारणले तपाईँको डिसाइड, गाग्री बोकेर सधैँ घरदेखि बाहिर निस्केर पानी भर्न जाने हो या त आजको दिनबाट पाइप बिछ्याउने र तपाईँको घरमा पाइप ल्याउने डिसाइड तपाईँको। मैले यहाँबाट उता भनिनँ भन्दै अगाडि जान चाहेँ। यो चाहिँ डिएक्सन कम्पनीको सबभन्दा मेन जड यो भनेर म मार्केटिङ प्लानमा गएँ है। सफलताका सबसे बडा रोग क्या कहेंगे लोग भन्छ के, बुझ्नुभयो नि? सफलताका सबसे बडा रोग क्या कहेंगे लोग, यो हिन्दीमा छ, मैले यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेँ। तपाईँ सफल हुन नदिनका लागि तपाईँको पछाडिको मान्छेले के भन्छन् भन्ने विषयमा तपाईँले र मैले सोच्यौँ र दिमागमा राख्यौँ भने हामी कहिले सफल बन्दैनौँ। अब यहाँनिर यो हिमाल छ, यहाँ मान्छे माथि हिमालमाथि चढेको छ, यहाँ तलबाट मान्छे आइरहेका छन्। एक दिन चाहिँ समाजले अथवा गाउँले एउटा देशले एउटा कार्यक्रम राखेछ, प्रोग्राम राखेछ, अनि त्यो प्रोग्राममा चाहिँ धेरै ठुलो उपहार राखेछ। त्यो उपहार केमा राख्यो त भन्दा जो व्यक्ति यो सगरमाथा माथि टुप्पोमा चढ्छ, डाँडामा चढ्छ, त्यो व्यक्तिलाई विनर घोषणा गरिन्छ अनि धेरै ठुलो इनाम दिने भनेर कार्यक्रम तयार गरेछन्। अनि सबैजना म चढ्छु र म चढ्छु भनेर तछाड मछाड गर्दै गए। सबैजना चढ्न तयार भए, कार्यक्रम सुरु भयो, टाइम आयो, ल सबैजना जानु भनेर जो जो जान तयार भएका मान्छे गए। अनि आधै बिचमा जाँदै गर्दा कोही मान्छे चाहिँ लड्दै गए, फेरि उठेर जाँदै गए।
अनि तल बसेको मान्छेले चाहिँ ती आदि बिचमा गएको मान्छेलाई के भन्दा रहेछन् भने, ए नजा, लड्छस्, हिउँै हिउँ छ, मर्छस्, नजा, सक्दैनस्, चढ्न सक्दैनस्। तलबाट पुरै हुटिङ आयो, सक्दैनस्, सक्दैनस्, नजा, सक्दैनस्, पुरै हुटिङ आइराखेको छ, नजा, सक्दैनस्, नजा, सक्दैनस्। सारा मान्छे त्यो हुटिङ सुनेर फर्केर आए, माथि गएनन्। एकछिन पछाडि, अलिकति एकछिन पछाडि समय यसोमा हेर्दाखेरि माथि टुप्पोमा पुगेर एउटा मान्छे हात हलाइरहेछ। माथि टुप्पोमा पुगेर हात हलाएर सबैजना सक भए, सबैजना दङ्ग परे, कसरी गयो यो मान्छे? सबैजना नसकेर फर्केर आए, कसरी गर्यो? सबैजना चकित भए। अनि उसलाई चाहिँ तल बोलाएर इन्टरभ्यू लियो, सोधियो तिमी कसरी गयौ? कोही जान सकेका थिएनन्, सबै फर्केर आए। यतिका धेरै बलवान मान्छे, यति धेरै हृष्टपुष्ट मान्छे पनि जान सकेनन्, तिमी कसरी गयौ? त्यसको राज के हो? उसलाई सोधियो, इन्टरभ्यू लियो। सोद्धा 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 ऊ केही बोल्दैन, केही भन्दैन, बोल्दै बोल्दैन। अन्त्यमा किन बोल्दैन भन्दाखेरि ऊ कान नसुन्ने बहिरो रहेछ। बुझ्नुभयो? कान नसुन्ने बहिरो रहेछ। जब तलबाट उनीहरूले सक्दैनस्, नजा भनेर हुटिङ गर्थे नि, त्यो हुटिङ गरेको त्यो माथि सफल भएको मान्छेले कानमा सुन्दै सुनेन। जसले सुने, सुनेका मान्छे तल झरे। एकजना मान्छेले सुनेन, त्यो माथि गयो, ऊ सफल भयो। भनाइको अर्थ के भने तपाईँ कुनै पनि क्षेत्रमा सफल बन्ने या असफल बन्ने तपाईँको खुद डिसाइड हो। भोलि तपाईँ डिएक्सन कम्पनीबाट सिए बन्नुभयो भने पनि तपाईँको प्रगति हो, तपाईँ आफूले खुद गरेको। तपाईँ एक्सपायर हुनुभयो भने तपाईँले गर्दा हो। दुनियाँमा तपाईँ जुनसुकै काम गर्नुहोस्, जुनसुकै काम गर्नुहोस्, समाजले बाहिरको इन्भाइरोमेन्टले कुनै पनि प्रभाव पार्दैन। प्रभाव पार्छ त तपाईँ भित्र भएको चिजले, तपाईँ भित्र भएको क्षमताले, तपाईँ भित्र भएको त्यो साहसले प्रभाव पार्ने हो। त्यसकारण आजको दिनबाट अदम्य प्रयास गर्नुहोस्, आजको दिनबाट अदम्य साहस गर्नुहोस्, आजको दिनबाट प्रण गर्नुहोस्, विश्वास गर्नुहोस् कि म डिएक्सन कम्पनीबाट स्वास्थ्य पनि यहीँ पाइने रहेछ, सम्पत्ति पनि यहीँ पाइने रहेछ, स्वतन्त्र पनि यहीँ बनिने रहेछ, म यसबाट चाहिँ कुनै पनि हालतमा म सफल बन्छु भन्ने तपाईँसँग प्रण आजको दिनबाट विश्वास जागेर तपाईँको मन र मस्तिष्कमा त्यो डिएक्सनको सफलताको ट्याग लगाउनु भयो भने नि तपाईँलाई कसैले पनि छेक्न र थुन्न सक्दैन, कसैले पनि हराउन सक्दैन। यदि त्यो ट्याग तपाईँसँग भएन भने अहिले जुममा बसुन्जेली मेरो यो कुरा सुनुन्जेली तपाईँहरूलाई पुरै एक्साइटेड भइरहेको होला, वाउ म अब गर्छु, वाउ म अब गर्छु, एक्साइटेड भइरहेको होला कि पुरै, हो म गर्छु, गर्न सक्छु, हो म गर्छु, सुनुन्जेली मेरो भोइस सुनुन्जेली। अनि तपाईँ अहिले यो जुम सिद्धिन्छ नि, अनि आज रातभरि सोच्नुहुन्छ म अब कसरी गर्ने। जब भोलि बिहान हुन्छ, भोलि बिहानसम्म तपाईँको दिमागमा अलिअलि रलपल भइरहेको हुन्छ। अनि तपाईँ कोही एकजना दुईजना व्यक्तिहरूलाई भन्न जानुहुन्छ नि, डिएक्सन त यस्तो रहेछ, उसले तँलाई फसायो भनिदिन्छ, तपाईँ नतमस्तक भएर लु म त बर्बाद भएँ भनेर फर्केर आउनुहुन्छ। हो, यसलाई तपाईँ हामीले आजको दिनबाट डिलिट गर्नु पर्यो, डिलिट गर्नु पर्यो। समाजमा भनिन्छ नि, तपाईँले हजारवटा राम्रो काम गर्नुहोस्, समाजले त्यो केयर गरेको हुँदैन। तपाईँले एउटा गल्ती गर्नुहुन्छ कहाँ त्यहाँ उसले विचार गरिरहेको हुन्छ। समाज यस्तो, समाज यस्तो। त्यसकारण यही समाजमा हामी छौँ। सम्झिनुहोस्, तपाईँलाई कसैले पछाडिबाट कुरा काटिरहेछ भने, पछाडिबाट तपाईँलाई तपाईँको चाहिँ नेगेटिभ कुरा गरिरहेछ भने सम्झिनुहोस्, तपाईँ फलेको मान्छे हो। फलेको वृक्षले नै झट्टी खान्छ, ढुङ्गा खान्छ, फलेको चिज नै नुहाइएको हुन्छ।
तपाईँ फलेको मान्छे हो। जसले तपाईँको पीठ पछाडि कुरा काट्छ नि, त्यो व्यक्ति तपाईँ सामुन्ने आएर कुरा गर्न नसकेर पछाडिबाट कुरा काटेको, यो कहिले पनि नबोल्नु। त्यस कारणले हामी चाहिँ सफल बन्नका लागि मैले बार बार भनेको छु, अलिकति यो टुल्स भनेर म थोरै मार्केटिङ प्लानमा गएँ। हामी सफल बन्ने या असफल बन्ने सबै हाम्रो हातमा। मैले यहाँ तल लेखेको छु के भन्दा, गुलामी एक यस्तो हतियार हो जुन बानीले आफूभित्र भएको तागतलाई पनि बिर्साइदिन्छ। मैले पटक पटक देखाएको छु, यसबाट धेरै राम्रो तपाईँले प्रेरणा लिन सक्नुहुन्छ है, धेरै राम्रो तपाईँहरूले चाहिँ ज्ञान लिन सक्नुहुन्छ है। पहिला सुनिसक्नु भएको साथीहरूलाई त त्यस्तो इम्पोर्टेन्ट नलाग्ला, तर जो जो साथीहरू नयाँ हुनुहुन्छ नि यहाँहरूलाई बहुत इम्पोर्टेन्ट शब्द हो यो। र पहिला सुनिसक्नु भएको साथीहरूलाई पनि यदि स्मरण छैन भने यहाँहरूको लागि इम्पोर्टेन्ट शब्द हो। यो एउटा घोडा अथवा यो गधा जे भने पनि घोडा, यसलाई चाहिँ यहाँ उभ्याएको छ अनि एउटा सानो डोरीले, सानो रस्सीले यसलाई घाँटीबाट बाँधेर यहाँ यो कुर्सीमा अल्झाइदिएको मात्रै छ, किलामा बाँधेको होइन, यो कुर्सीमा अल्झाइदिएको मात्रै छ। यो घोडा तबसम्म यहाँ उभिरहन्छ जबसम्म उसको मालिकले आएर तान्दैन। यो घोडा जबसम्म यहाँ उभिरहन्छ तबसम्म यहाँ उभिरहन्छ जबसम्म उसको मालिकले आएर उसलाई डोर्याउँदैन, यो डोरी फुस्काउँदैन। यदि उसले आफ्नो तागतलाई चिन्थ्यो भने, उसले आफ्नो तागतलाई चिन्थ्यो भने त यो फुस्काएर हिँड्न सक्थ्यो नि, किनकि बाँधेको छैन। तर उसले त्यो गर्दैन, किनभने जब यो सानो थियो, ध्यान दिनु है, जब यो सानो थियो, सानो हुँदाखेरि उसलाई ठुलो डोरीले बाँधेको थियो, ठुलो डोरीले बाँधेको थियो, यसलाई फुस्काउनै नसक्ने बनाएर बाँधेको थियो। अनि जब ऊ बढ्दै गयो त्यसपछि डोरी सानो सानो बनाउँदै गयो। जब ऊ सानो भएको बेला चाहिँ ठुलो डोरीले बाँधियो, त्यतिखेर उसले खुस्काउन धेरै प्रयास गर्यो, चुटाउन प्रयास गर्यो सकेन, चुटाउन प्रयास गर्यो सकेन, धेरै पटक उसले प्रयास गर्यो, धेरै पटक प्रयास गर्यो, धेरै पटक प्रयास गर्यो। बारम्बारको प्रयासमा पनि ऊ सफल भएन, किनकि ऊ सानो थियो, डोरी ठुलो थियो। अनि पछि उसको दिमागमा के सेट भयो भने, मैले यो डोरी कुनै पनि हालतमा चुटाउन सक्दिनँ, मलाई मेरो मालिकले आएर डोर्याउनै पर्छ, खुस्काउनै पर्छ, तब मात्रै म हिँड्नुपर्छ, मैले डोरी आफैले खुस्काउन सक्दिनँ भन्ने दिमागमा सेट भइसक्यो। अनि उसले प्रयास नै गरेन। त्यस कारणले ऊभित्र भएको तागत पनि उसले पहिचान पाएको छैन। हाम्रो जीवन पनि यही भएको छ। हामीहरूलाई, हामी नेपालीहरू प्रायः छौँ, यही भएको छ। कसैले काम अराइदियोस् अनि गर्छु भन्ने बानी छ हामीहरूलाई। कसैले काम अराइदियोस् भन्ने, हामी कहिल्यै पनि हाम्रो जिन्दगीको मालिक हामी हुन सकेका छैनौँ। हामी सफल नहुनुको कारण हाम्रो जिन्दगीको मालिक हामी नै हो। अनि डिएक्सन कम्पनीमा सफल हुन हामीहरूलाई कतिपयलाई गाह्रो लाग्छ नि, गाह्रो लाग्नुको म राज तपाईँलाई भनिदिन्छु, सुन्नुहुन्छ? डिएक्सन कम्पनीको कमजोरी, म कमजोरी मात्रै पत्ता लगाउँछु के, सकारात्मक पक्ष भन्दा नकारात्मक चिज बेसी हेर्छु कि त्यसमा सकारात्मक खोज्नको लागि। डिएक्सन कम्पनीमा सबैजना सफल नहुनुको एउटा कारण छ, रिजन छ डिएक्सनको कमजोरी। यदि त्यो रिजन थिएन भने सबै सफल बन्थे होला। डिएक्सनको एउटा मात्रै रिजन छ, एउटा मात्रै कारण छ सबै सफल नहुनुको कारण, डिएक्सनले कसैलाई पनि काम अराउँदैन। बुझ्नुभयो? डिएक्सनले कसैलाई पनि करकापमा पार्दैन, डिएक्सनले कसैलाई पनि ठुल्ठुलो प्रब्लममा पार्दैन, डिएक्सनले कसैलाई पनि जबरजस्ती गर्दैन, डिएक्सनले कसैलाई पनि काम अराउँदैन। उसले के भन्छ भने, तिम्रो जिन्दगीको मालिक तिमी आफै हौ, तिमीले कसरी गर्न सक्छौ तिमी आफै गर है भनेर छोडिदिएको छ। अनि हाम्रो बानी फेरि कस्तो भन्दा सुरुदेखि कसैले काम अराइदियोस् अनि बल्ल गर्छु भन्ने बानी के हाम्रो।
हाम्रो बानी छ नि त, घरमा पनि आफूभन्दा अलिकति माथिको अथवा जेठोले काम अराइदियोस्, काम अराए पनि भर्सक गर्न नपाए पनि हुन्थ्यो, ठग्न पाए पनि हुन्थ्यो, हामी नगर्ने बानी होइन। अनि जिन्दगीमा बरु कसैले चाहिँ गरिदिएस्, हामीले नगर्न पाए पनि हुन्थ्यो, काम अराउँदा पनि हामी गर्ने बानी छैन। हाम्रो जिन्दगीको मालिक त कुरो नगरौँ। त्यस कारणले डिएक्सनमा हामी सबैजना प्रायः हामी डिएक्सनमा असफल हुनुको कारण यही नै हो, हामी हाम्रो जिन्दगीको मालिक हामी हुँदैनौँ। आज पनि मलाई हिजोको दिनमा 6%बाट डिएक्सन कम्पनीमा सुरुवात गर्दा मलाई रमेश तैँले डिएक्सन गर्नुपर्छ भनेर कसैले भनेको होइन। आज 20 वर्ष भयो डिएक्सन गरेको। इभन म 16-17 वर्षदेखि फुल टाइम डिएक्सनमा छु, कसैले पनि काम अराउँदैन। आज 20 वर्ष भयो मलाई कसैले पनि न त डिएक्सन कम्पनीको म्यानेजमेन्ट टिम, न त मेरो अपलाइन, न त मेरो कोही कसैले पनि तैँले आज डिएक्सनमा चाहिँ मिटिङ गर्नै पर्छ है, तैँले त्यहाँ जानुपर्छ भनेर मलाई एक दिन पनि काम अराएको छैन। मेरो जिन्दगीमा काम म आफै अराउँछु, आफै गर्छु। त्यस कारणले यदि आजको दिनमा तपाईँलाई यो शब्द साँच्चीकै जीवनमा चाहिँ महत्त्वपूर्ण लाग्यो भने तपाईँको जीवन परिवर्तन हुनका लागि अब पनि तपाईँ हामी चाहिँ नसोच्ने हो भने जसरी यो घोडाको जिन्दगी भएको छ नि, त्यसै गरी हाम्रो जिन्दगी पनि सिद्धिन्छ। ध्यान दिनु होला, त्यसै गरी सिद्धिन्छ भने अब यहाँनिर अलिकति मैले सर्टकट समेटेँ है, अब लगभग एन्डिङ पनि गर्ने बेला भइसक्यो। डिएक्सन कम्पनीले हामीहरूलाई मार्केटिङ प्लान, डिएक्सन कम्पनीको बजारीकरण जम्मा हामीलाई 9वटा बेनिफिट दिएको छ। यो हेर्नु है, 9वटा बेनिफिट दिएको छ। यो चाहिँ तपाईँ र मैले बुझ्नै पर्ने, फेरि यो अर्को इम्पोर्टेन्ट चिज, अर्को इम्पोर्टेन्ट चिज बुझ्नै पर्ने तपाईँले र मैले। यदि तपाईँ र म डिएक्सन कम्पनीबाट साँच्चै नै पैसा कमाउने हो भने, व्यावसायिक तरिकाले गर्ने हो भने यो बुझ्नै पर्छ। हामी प्रोडक्ट नलेज आफूले खाएर पनि अनुभव गर्न सकिन्छ, हामी चाहिँ कसैले भनेको सुनेर पनि अनुभव गर्न सकिन्छ। तर यो मार्केटिङ प्लान भनेको तपाईँले र मैले चाहिँ कि त जुममा सिक्नै पर्यो, कि त मिटिङमा गएर सिक्नै पर्छ, कि त तपाईँको अग्रजसँग कापीमा कोरी कोरी सिक्नै पर्छ। अन्त उपाय छैन। यो डिएक्सन कम्पनीले जम्मा 9वटा बेनिफिट दिएको छ। 9वटा मध्ये म तपाईँलाई एउटा भने खुद्रा बिक्री फाइदा, यो खुद्रा बिक्री फाइदा यो चाहिँ 1 नम्बरको बोनस डिएक्सन कम्पनीले दिने। यो जस्तो कि मानिल्याउँ एउटा टुथपेस्ट तपाईँले 755मा किन्नुभयो, लगेर बाहिर बेच्नुभयो 830मा, तपाईँलाई तुरुन्तको तुरुन्त 75 रुपियाँ फाइदा आयो। इभन टुथपेस्टमा मात्रै नभएर डिएक्सनको कुनै पनि सामान तपाईँले किन्ने डिस्ट्रिब्युटर प्राइस एउटा हुन्छ, कस्टमर प्राइस एउटा हुन्छ। तपाईँ डिस्ट्रिब्युटर आइडीवाला हुनुहुन्छ भने तपाईँले कम्ती दाममा पाउनुहुन्छ, बाहिर लगेर कस्टमर आइडीमा कस्टमरलाई तपाईँले बेच्दा बेसीमा बेच्दा पाउनुहुन्छ। अलिकति मैले यो जोड्न चाहेँ, कतिपय साथीहरूले बुझ्नुहुन्न, यो ध्यान दिनु होला तपाईँहरू सबैले, जो जसले सुन्नुहुन्छ ध्यान दिनु होला, अलिकति यो मान्छेले बुझ्न चाहन्न। यो खुद्रा बिक्री फाइदा, खुद्रा बिक्री नाफा आज परम्परागत व्यवसाय परापूर्व कालबाट यो व्यवसाय त मान्छेले गरिल्या छ नि, होइन र? गरिल्या छ। अनि यही डिएक्सन कम्पनीले दिएको छ भन्दा भन्दा अनि यो चाहिँ हामी बुझ्दैनौँ। डिएक्सन कम्पनीले साँच्चीकै दुईटै हातमा लड्डु दिएको छ। काहीँ छ त्यस्तो चिज? दुईटै हातमा लड्डु दिएको छ डिएक्सनले। तपाईँले आज बाहिर जुन चिजको लागि भन्दा तपाईँ लाखौँ रुपियाँ खर्च गरेर कुनै पसल, कुनै सुपरमार्केट, कुनै पनि व्यवसाय गर्नुहुन्छ नि, त्यो पनि डिएक्सनले दिएको छ। भनेपछि अब तपाईँ हामी डिएक्सनमा चाहिँ कहाँ पछि किन सोच्नु? अनि मलाई अचम्म लाग्छ कि यहाँनिर एउटा शब्द मलाई म बुझ्दिनँ के, हुन त मैले नबुझ्या हो कि म आफू नै नसोच्या हो कि म बुझ्दिनँ के।
बाहिरको व्यवसाय गर्दाखेरि चाहिँ तपाईँले पसल गर्दा, तपाईँले सुपर मार्केट खोल्दा, तपाईँले बाहिरको पसल परम्परागत व्यवसायमा लाग्दाखेरि चाहिँ पचासौँ लाख लगानी गर्नुहुन्छ, 1 करोडभन्दा माथि लगानी गरिन्छ। अनि सर्लक्क सामान किनेर ल्याएर राख्नुहुन्छ, डेकोरेसन गरेर मजाले सामान ल्याएर राख्नुहुन्छ। अनि त्यो सामान ल्याएर राखिसकेको सामान चाहिँ ग्राहकले कतिखेर आएर किन्देला भनेर ग्राहक कुरेर बसिन्छ। त्यसमा चाहिँ तपाईँले बिक्री हुँदैन कि भन्ने डर पनि भएन, पचासौँ लाखको चाहिँ लगानी मेरो भोलि डुब्ला कि भन्ने डर पनि सोच्नु भएन। अनि त्यही बिचको फाइदाको लागि यति सारा हामीले तनाव भोग्छौँ कि तनाव लिन तयार हुन्छौँ कि। कम्पिटिसनमा पनि चल्नुभएकै छ, हामी चलेकै छौँ, सामान जति बजारमा माग हुन्छ त्यो ल्याएकै छौँ, यति दुःख गरेर हामी चलाएका छौँ। के का लागि त भन्दा सिर्फ यही यहाँ छ नि बिचको फाइदा, यही खुद्रा बिक्री फाइदाको लागि। अरू केही दिन्छ खुद्रा बिक्री फाइदा बाहेक? यही खुद्रा बिक्री फाइदाले गर्दा मान्छे बाँचिरहेछ आज, यही खुद्रा बिक्री फाइदा। अनि डिएक्सनले पनि त्यही भनेको छ, खुद्रा बिक्री फाइदा छ है, तपाईँले एउटा टुथपेस्ट किन्नुभयो भने पनि तपाईँलाई खुद्रा बिक्री फाइदा दिन्छ है, त्यसमा साथमा बोनस त छँदैछ, यो पनि फाइदा छ है भनेर चाहिँ डिएक्सनको बारेमा भन्दा ए डिएक्सनको टुथपेस्ट भोलि बिक्री भएन भने के गर्ने? ए भगवान्, तपाईँले दसौँ लाख लगानी त गरेको छैन नि, तपाईँ कम्पिटिसनमा चल्नु परेको त छैन नि, तपाईँले रोयल्टीहरू एक्स्ट्रा त तिर्नु परेको होइन नि। अनि टुथपेस्ट बिक्री भएन भने के गर्ने? सामान बिक्री भएन भने के गर्ने? ए भगवान्, पहिला त पचासौँ लाख रुपियाँ लगानी गर्नुभन्दा अगाडि यो सामान बिक्री भएन भन्दा भनेर भने चाहिँ के गर्ने भनेर खोइ सोचेको? आखिर यही खुद्रा बिक्री फाइदालाई होइन र? हो, यो कुरा कन्फ्युज हुन्छ कि म बुझ्दिनँ कि यो कुरा, यो मान्छेले किन नबुझ्यो भन्छु कि म, मान्छेले बुझ्दैन कि यो आखिर यही त्यही त हो त। आखिर त्यही खुद्रा बिक्री फाइदाकै लागि हामी यति धेरै तछाड मछाड गरिरहेछौँ। अनि डिएक्सनले संसारको टप जडीबुटी उत्पादन गरेको छ, प्रोडक्ट बनाएको छ, त्यही खुद्रा बिक्री फाइदा पनि दिया छ। हो, यति इजिली, यति सजिलो सजिलो डिस्ट्रिब्युटर प्राइसमा किन्नुहोस्, कस्टमर प्राइसमा बेच्नुहोस्। न त लगानी गर्नु पर्यो धेरै, न त रोयल्टी नै तिर्नु पर्यो, न त सटर भाडा तिर्नु पर्यो, न त तनाव भोग्नु पर्यो। अनि यति इजिली हुँदा हुँदै पनि तपाईँ हामी सोच्दैनौँ। हामी मान्छेको जात के अलिकति सजिलो भयो भने चाहिँ विभिन्न लालचना, विभिन्न चिज सोच्नतिर लाग्छौँ। अथवा यही भनौँ, यो डिएक्सन कम्पनीको साबुन गानोजी सोप हो, यो सोप आखिरी हामी जन्मेको दिनदेखि आजसम्म नुहायौँ नि, होइन र? नुहाइरहेछौँ नि। आजसम्म बाहिरको लक्स साबुन, डिटोल साबुन, कुनै पनि साबुन ल्याएर किनेर नुहाउँदाखेरि चाहिँ त्यसमा के हालेको छ सोधिनौँ, डेट एक्सपायर कहिलेसम्म छ पनि सोधिनौँ, त्यसले नुहाउँदा के हुन्छ पनि सोधिनौँ, त्यसले नुहाउँदा कसरी नुहाउने पनि केही सोधिनौँ, यसको फ्याक्ट्री कहाँ छ पनि सोधिनौँ, केही सोधिनौँ। पैसा दियौँ, ल्यायौँ, नुहायौँ, सक्यो। त्यही चिज डिएक्सन कम्पनीको साबुनले नुहाउनु है, स्वास्थ्यका लागि फाइदा छ भनेर भन्दाखेरि अनि अब यति धेरै क्वेसन आउँछ कि फेरि कम्पनी कहाँ छ, यसमा के हालेको छ, के के फाइदा दिन्छ, के के गर्छ। ए भगवान्, यो सोध्नुको साटो पहिला लक्स साबुन किन्दाखेरि प्रश्न सोध न जाऊ पसलमा, सोधेको छ हामीले कहिल्यै? हो, त्यस कारणले हामी भनेको सहजतापूर्वक हामीहरूलाई कसैले दया गर्यो भने हामी त्यसलाई चाहिँ इन्कार गर्छौँ। हो, अब यहाँनिर अर्को छ मेन फाइदा हामीहरूले बुझ्नै पर्ने यहाँनिर। यो त भयो खुद्रा बिक्री फाइदा तपाईँ हाम्रो लागि। अर्को मेन भिजन, यो त कास्टिङ मात्रै हो, भिजन त अभी बाँकी है, यो त कास्टिङ मात्रै हो सर मिस मेमहरू, फिल्म त अब देखिन्छ यहाँ, यो पिबीले फिल्म देखाउँछ।
यो त बाहिरको फोटा मात्रै हो, तस्बिर मात्रै हो, यो पिबीले फिल्म देखाउँछ। अब यहाँ फिल्म हेरौँ, तपाईँ हामीले फिल्म हेर्न तयार छौँ भने अर्को समूह बोनस, समूह बोनसले फिल्म देखाउँछ, पुरै फिल्म। तपाईँको आइडीमा तपाईँले सामान किन्ने चाहिएको सामान 1500को 6% नेपालको हकमा, 4500को 9, 15,000को 12, 30,000को 15, 48,750को 18, 67,500को 2125। अब यो अलिकति मैले जोडेँ, यो कसरी आएको त? तपाईँले नुहाउने साबुन किन्नुभयो, दाँत माझ्ने टुथपेस्ट किन्नुभयो, तपाईँको स्वास्थ्यको लागि भनेर कफी पिउने कफी किन्नुभयो, लेडिजहरूले लगाउने लिपस्टिक किन्नुभयो, स्याम्पू किन्नुभयो, तपाईँले चाहिएको सामान किने बापत यो पिबी जम्मा भएर बोनस आएको। अब एउटा मलाई प्रश्नको एन्सर दिनुहोस्, आजसम्म तपाईँले बाहिरको सामान कतिवटा किन्नुभयो? तपाईँलाई कुनै रेकर्ड राखेको छ पसलेले? छैन। हामीहरूले डिएक्सन कम्पनीको सामान किने बापत रेकर्ड राख्छ। यदि तपाईँ हामीले साँच्चीकै यसको बारेमा बुझ्ने हो भने यो साराका सारा तपाईँ र मेरो लागि सबैभन्दा महत्त्वपूर्ण शब्द छ। अघि खुद्रा बिक्री फाइदा त भइगयो, अब यो फिल्म 1500 पी मेन्टेन गरे बापत 6%ले बोनस, यो चाहिँ तपाईँ हामीले सामान किनेको बापत आएको बोनस। यो चाहिँ एक महिनाभित्रमा हरेक देशको टार्गेट पिबी राखेको हुन्छ। नेपालमा 1500, इन्डियामा 1000, मलेसिया, दुबई, साउदी, कतारमा 100, अमेरिकामा 30 पिबी। यो चाहिँ हरेक देशको एउटा टार्गेट राखेको हुन्छ। यो टार्गेट तपाईँ हामीले एक महिनाभित्रमा जतिचोटि किनेर पनि मिट गर्यो भने हामीहरूलाई बोनस दिन्छ। एउटा कम्ती दाममा पनि दियो, अर्को बोनस आयो, यो पिबीको साथमा आएको बोनस है। अघि मैले खुद्रा बिक्री फाइदा भनिसकेँ, अर्को पिबी जोडिएको पिबीले आएको बोनस। अब यहाँ तपाईँ जब 67,500 पुर्याउनुहुन्छ त्यतिखेर एउटा स्टार्जेन भन्ने पहिलो पोस्ट दिन्छ तपाईँलाई। अब यहाँ पुग्नको लागि तपाईँ एक्लै पनि पुग्न सक्नुभयो, एक महिनामा पनि पुग्न सक्नुभयो, एक वर्षमा पनि पुग्न सक्नुभयो, 10 वर्षमा पनि पुग्न सक्नुभयो, एउटा देशमा पुग्न पनि सक्नुभयो, तपाईँ संसारको कुनै पनि कुनामा किनेर पुगे पनि भयो। न त टाइमको लिमिट छ, न त देशको लिमिट छ, न त सामानको लिमिट छ, न त समयको लिमिट छ, न त व्यक्तिको लिमिट छ, केहीको पनि लिमिट छैन। हो, यसलाई भन्छन् संसारको सबैभन्दा सजिलो, संसारको सबैभन्दा सजिलो जस्तोसुकै ग्रास लेभलको मान्छेले पनि व्यवसाय गर्न सक्ने एमएलएम व्यवसाय मात्रै डिएक्सएन। यो प्रश्न रहनु होला। अब टिममा काम गर्दा पनि भयो। अब यो टिममा काम गर्दा तपाईँले जतिचोटि किनेर ल्याए पनि रहन्छ, यो सबैको काउन्टिङ हुन्छ। अब तपाईँले आफ्नो नाममा 67,500 एक दिन पुग्यो भने स्टार्जेन भन्ने पोस्ट पहिलो नम्बर। अब दोस्रो छ यहाँनिर तपाईँ स्टार्जेन भइसके पछाडि तपाईँलाई अब यहाँनिर दिने अर्को त स्टार ग्रुप बोनस 25 देखि 37% यो भनेर म जान्छु। अनि यो 67,500 पी मेन्टेन भयो तपाईँलाई कुनै पनि दिनमा तपाईँ 25%मा बोनस। अब यो 67,500 पी पुर्याउने तपाईँको एकजना भए तपाईँ 27%, दुईजना भए तपाईँ 29%, तिनजना भयो तपाईँ 31%। यतिकै रुबी डिस्ट्रिब्युटर भन्छ नेपालमा, इन्टरनेसनल चाहिँ स्टार रुबी भन्छ। तपाईँ दोस्रो पोस्टमा जानुभयो तपाईँ स्टार रुबी। यतिखेर तपाईँलाई त्यही पिबी प्लस भएर अब यहाँनिर मैले थोरै समेटेँ, तपाईँले टुथपेस्ट, साबुन, कफी, तेल, चिया, जुस किन्नुभयो, स्वास्थ्यका लागि प्रयोग गर्नुभयो अथवा बेच्नुभयो, बिचको फाइदा पनि आउनुभयो, लिनुभयो, त्यही फाइदा लिएको पिबी जम्मा भएर तपाईँलाई अब यहाँ 31%ले बोनस आयो, दोहोरो फाइदा। यसलाई भन्छन् दुईटा हातमा लड्डु। एक दिन यसको पनि 67,500 पुग्यो तपाईँलाई 33, यसको पुग्यो 35, यसको पुग्यो 37 हो। अब यो अलिकति इम्पोर्टेन्ट शब्द भनेर म बिदा हुन्छु है। 37, तपाईँ यतिखेर यो 67,500 पी पुरा गर्ने मान्छे तपाईँको कतिजना भए?
6 जना। जुन दिन 6 जनाको 67,500 पिबी पुग्छ त्यो दिन तपाईँ स्टार डायमन्ड भन्ने पोजिसनमा पाउनुहुन्छ। यहाँ चाहिँ निकै डायमन्ड साथीहरू हुनुहुन्छ हाम्रो चाहिँ युएसएबाट पनि डायमन्डहरू म्यामहरू जोडिराख्नु भएको छ। यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ। जो जो डायमन्ड हुनुहुन्छ यहाँहरूको लागि मैले हृदयबाट धन्यवाद। साथमा डायमन्डदेखि माथि जो जो हुनुहुन्छ यहाँहरूलाई पनि मैले सम्मान गरेँ। स्टार डायमन्ड जब हामी 67,500 पिबी 6 जनाको पुगे बापत हाम्रो स्टार डायमन्ड भन्ने पोजिसन दिन्छ। अब डायमन्ड क्वालिफाइन रहने सिस्टम है, यहाँ चाहिँ के हुन्छ भने मैले पटक पटक भनेको छु, डिएक्सन कम्पनी नै त्यस्तो कम्पनी हो जुन कम्पनीमा साँच्चीकै तपाईँ हामीले काम गरेर म डायमन्ड बन्छु भनेर डायमन्ड बन्यौँ भने हाम्रो जिन्दगी सेटल हुन्छ, जिन्दगी सेटल हुन्छ। हुन त नबुझ्ने हुँदा त के नै लाग्यो र, बुझ्ने हुँदाखेरि जिन्दगी सेटल हुन्छ। यहाँनिर नेपालको हकमा 6वटा स्टार तपाईँ डायमन्ड, कुनै पनि बेला तपाईँको चाहिँ क्युएसए एकजना पनि भएनन्, 0 क्युएसएमा नेपालमा 75,000 पिबी सेल भयो भने तपाईँ डायमन्ड बन्नुहुन्छ त्यो संसारभरि है। 4टा क्युएसए 37,500 तपाईँ डायमन्ड, यहाँ चाहिँ 0 क्युएसए 45,000 पिबी, 4टा क्युएसए 30,000 पिबीको 35%मा। यहाँदेखि मुनि चाहिँ तपाईँको जतिवटा क्वालिफाइन हुन्छन् त्यही अनुसारले हामीलाई बोनस दिन्छ। एउटा यो अब डायमन्ड बन्दाको फाइदा यो भनेर म बिदा भएँ। अलिकति यहाँ स्क्रिन कसले कोर्दै हुनुहुन्छ प्लिज नकोर्नु है। अब यहाँनिर डिएक्सनले दिएको अवसर मैले बार बार भनेको छु, मैले जो जो साथीहरू सुन्दै हुनुहुन्छ नि यहाँहरूलाई डायमन्ड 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 किन भनिरहेको छु त भने नि, तपाईँ जब डायमन्ड बन्नुहुन्छ डिएक्सन कम्पनी यस्तो कम्पनी छ जुन कम्पनीले चाहिँ साँच्चीकै आज तपाईँ डिएक्सन कम्पनीमा टिक्नुभयो भने भोलि डिएक्सनले तपाईँलाई टिकाउँछ। यो वर्ल्ड वाइड कम्पनी। आज जो जो डायमन्ड बन्नुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँको अवसर जीवन सुनिश्चित छ। आज तपाईँको टिम ठुलो नहोला, बोनस ठुलो नआउला, तर एक दिन डिएक्सनले यति धेरै बोनस दिन्छ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। अब यहाँनिर यहाँ मैले देखाएँ इन्टरनेसनल प्रफिट सेयरिङ, यो मेरो हो। यहाँ अलिकति यहाँ मैले अरू सबै देशको मैले भनेन, यो पेरु भनेर यहाँ लेखेको छ। पेरुबाट मलाई 2508 रुपियाँ पेरुबाट इन्टरनेसनल प्रफिट सेयरिङ आएको छ, 2508 रुपियाँ नेपाली। अब हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा यो डिएक्सन कम्पनी मात्रै यस्तो एउटा कम्पनी हो जुन कम्पनीको चाहिँ कम्पनीकै प्रफिट प्रत्येक डायमन्डलाई सेयर गर्छ। बुझ्नुभयो? संसारमा जति सामान सेल हुन्छ नि त्यसको मुनाफाको 2% हरेक डायमन्डलाई बाँडफाँड गर्ने एउटा मात्र इन्डस्ट्री हो डिएक्सन। अब यहाँनिर मैले प्रश्न भने, अनि दिन 2 गुणा रात चौगुनाका दरले डिएक्सन कम्पनीको प्रोडक्टको भाउ के अरे प्रोडक्टको डिमान्ड बढेको छ हो। भोलि तपाईँ डायमन्ड भइसके पछाडि भोलि तपाईँको प्रत्येकको डायमन्डलाई एउटा देशबाट यो 2500 मात्रै आयो भने 200 देशबाट कति आउला? नेपाली 5 लाख त इन्टरनेसनल बोनस मात्रै आउँछ हो। त्यस कारणले अवसर यहाँनिर छ। यो अवसरलाई कहिले पनि तपाईँ हामीले इन्कार नगरौँ। यो अवसर सबैभन्दा ठुलो अवसर हो। आज तपाईँ हामी जस्तो स्वास्थ्यको बारेमा महत्त्व छ नि, त्यसै गरी पैसाको बारेमा पनि महत्त्व छ। आज भनिन्छ नि स्वास्थ्य र पैसा बराबरी छ। जसरी स्वास्थ्य बिना हाम्रो जीवन सम्भव छैन, त्यसै गरी पैसा बिना पनि जीवन सम्भव छैन। यो कुरा प्रश्न रहनु होला। आज पैसा तपाईँ हामीलाई सटिकमा थोरै लगानी र थोरै मेहनतले संसारभरिको प्रफिट दिने एकमात्र कम्पनी हो डिएक्सन। तसर्थ पैसाको बारेमा तपाईँहरूले एमएलएमको बारेमा बुझ्नुहोला। आज मैले तपाईँहरूलाई यति नै भने। अब फेरि अर्को शुक्रबार मैले यसै गरी यो marketing plan totally marketing knowledge म तपाईँहरूलाई दिनेछु। मार्केटिङ प्लान 39 लगभग 40 भइसक्यो। यहाँहरूलाई जानकारी मैले जे जे दिएँ, जो जो साथीहरूले जहाँ जहाँबाट सुन्नुभयो, मलाई आशा छ तपाईँहरूले सकारात्मक लिनुभयो होला। डिएक्सन कम्पनीको वास्तविक